कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि एभिन्युज.tv लगायत एभिन्युज खबर टेलिभिजन एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा समेत हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी विशेष गरेर जेनजी पुस्ताले गरेको आन्दोलन, त्यसमा भएका घटनाक्रमहरू र जहाँ 19 जनाको दुखद निधन भएको छ युवा पुस्ताका विद्यार्थीहरूको, यसले एउटा बेग्लै किसिमको एउटा माहौल देखिएको छ अहिले देशमा, दुखद स्थिति छ र अब के हुन्छ भन्ने एउटा संशय पनि उत्पन्न भएको छ। यो कसरी अगाडि बढ्छ त? यो हिजोको घटना के हो, अब के हुनुपर्छ, अब कसरी अगाडि बढ्नुपर्छ? विभिन्न क्षेत्र, निकाय, नागरिक समाज, विभिन्न पेसा व्यवसायका व्यक्तिहरूले अब गर्नुपर्ने र यो कुरालाई समाधानका लागि अगाडि बढाउनु पर्ने सन्दर्भ के हो, अहिलेको आवश्यकता के हो, यी विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ अन्तर्राष्ट्रिय कानुनका जानकार वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
हजुर, यो हिजोको दुखद घटना, आज हामी यही विषयमै केन्द्रित रहौँ। के लागिरहेको छ यहाँलाई, के सोचिरहनु भएको छ हिजोको घटनापछि?
राति 2 बजेसम्म यो किन यो भयो भन्ने खालको कुरो देशभरिबाट साथीहरूले टेलिफोन गरिरहेको थिए। भनेको मतलब हिजो राति देश सुतेको थिएन। नेपालमा दुईटा पर्व अत्यन्तै इतिहासमा दर्दनाक र एउटा नहुनुपर्ने पर्व मानिन्छ। एउटा कोत पर्व, एउटा भण्डारखाल पर्व। यो हिजोको वानेश्वर पर्व हो।
वानेश्वर पर्व,
वानेश्वर पर्व हो यो, त्यो इतिहासमा त्यो हो। किन मेरो विश्लेषण के भन्दाखेरि कोत पर्वमा के हुन्छ भन्ने कुरा पनि त्यो कोत पर्वमा जाने त्यति बेलाका देशभक्त भारदारहरू कसैलाई थाहा थिएन। भण्डारखालमा पुगेका जुन भारदारहरू थिए त्यो इमान्दार भारदारहरूको सङ्ख्या ज्यादा थियो, त्यहाँ पनि थाहा थिएन। हिजो यो मण्डलामा पुगेका र देशमा भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँ र अब हिजो राजनीतिलाई डर्टी भन्ने मेरो एउटा ठुलो गुनासो यो जेनेरेसनसँग क्लासमा बाहिर जहिले पनि हुन्थ्यो, तिमी राजनीतिलाई डर्टी भन्ने, राजनीति गरेर तोडफोड पो गर्नु हुँदैन त, सङ्गठनमा लागेर कलेजमा क्याम्पससिपलाई कालो मोसो पो दल्ने होइन, तर तिमीले विचार गर्नु पर्यो नि। अनि तिमी सत्तामा जाँदैनौ, तिमी राजनीति गर्दैनौ भने मूर्खबाट शासित हुन तयार हौ भनेर मलाई लाग्छ क्लासमा यो 1000 चोटि भनेको छु। त्यही कुरालाई लिएर मलाई गाली गर्थे जहिले पनि, युवराज सरले राजनीतिमा जान किन भन्नुहुन्छ, राजनीति मात्रै हो। तर हिजो यो कुराको जुन एउटा मेरो चाहना थियो त्यसको विरुद्ध धेरै ठुलो यो युवा पुस्तामा यो धेरै ठुलो सङ्ख्या त गएको होइन, तर चेतनाको दृष्टिकोणले हेर्नुपर्छ, त्यसलाई सङ्ख्याको दृष्टिकोणले हेर्नु हुँदैन। त्यो चेतना को प्रकट गर्ने क्रममा त्यहाँ गएको जुन त्यो विद्यार्थी हो, त्यो विद्यार्थीहरूमाथि जुन खालको कत्लेआम भयो यो पर्व हो र यसले इतिहासले यसलाई एउटा अभिलेखबद्ध गरेर राख्छ र यो एउटा क्रस पोइन्ट पनि हो। यो हिजोको घटना पछाडि देशले अब एउटा नयाँ बाटो खोज्नुपर्छ भन्ने जुन चाहना हो, विचारको खोज गर्नुपर्छ भन्ने चाहना हो र देशले समृद्धिमा जानुपर्छ भन्ने कुरा हो। विदेशीहरूले यहाँ नेपाललाई हस्तक्षेप गर्ने, खेल्ने र हाम्रो राज्य प्रणालीभित्र हस्तक्षेप गर्ने कुरा बन्द हुनुपर्छ भन्ने कुरा हो र देश चाहिँ फेरि एउटा समृद्धिको बाटोमा नेपाल भनेर चिनिनुपर्छ भन्ने अर्थमा जानको लागि सकारात्मक दृष्टिकोणबाट हेर्दाखेरि त्यो युवाहरूको विचार परिलक्षित भयो। त्यो विचार परिलक्षित भएपछि त्यो पर्वमा सिद्धियो। त्यसकारण यो हिजोको घटनालाई हामीले केवल हिजोको घटना होइन, नेपालको टोटल इतिहास र नेपालको यो युगको एउटा परिवर्तनको क्रममा त्यसलाई एउटा क्रस पोइन्ट, एउटा चाहिँ रेखा, मोड, एउटा लक्ष्मण रेखा भनेर एउटा मोडको रूपमा हामीले यसलाई व्याख्या गर्नुपर्छ र यसका अपराधीहरूमाथि हामीले कडा कारबाहीको माग गर्नुपर्छ।
यो मोड हो। यो कसरी हुन गयो? राज्य सत्तामा बस्नेहरू, सरकार सञ्चालन गर्नेहरू गर्छन् चाहिँ के? यो एउटा आवाज उठाउँदा अब त्यहाँ अलिकति तोडफोडको स्थिति पनि भएको छ। राज्यसँग त अनेक उपायहरू थियो होला नि त्यसलाई रोक्ने, त्यसलाई तितरबितर गर्ने, तर मकै भुटे जसरी जसरी गोली चल्यो र यत्तिका सङ्ख्यामा विद्यार्थीहरू मरे, यो कसरी हेर्न सकिन्छ यसलाई?
यो यसको हामीले तीन कोणबाट यसलाई व्याख्या गर्नुपर्छ। एक, नेपालको कर्मचारी तन्त्र देश, जनता र यो समाजको एउटा संरक्षणको लागि त्यहाँ बसेको महसुस गर्ने परिपाटी छैन। परिपाटी जागिरको छ, हैन? त्यहाँ बसेको मान्छेले एउटा मनोविज्ञान लिएर के बसेको छ भने यो बाहिर बसेका अरू सबै स्वाट हुन्, म लोकसेवा पास गरेर आएको हो, अर्थात् उसको चाहिँ के भने त्यो कुर्सीमा बस्ने अधिकार भने जनताको कर, जनताको चाहना, जनताको सेवा होइन, म त लोकसेवा पो पास गरेँ त, म योग्य भन्ने एउटा त्यो छ। त्यसकारण कहिले पनि जनताका विषयवस्तुप्रति म सरकारभित्र बस्दा पनि, त्यो हेर्दा पनि, सरकार बाहिरबाट हेर्दा पनि त्यो संवेदनशील हुँदैन। एक। दोस्रो कुरो, हिजोको सबैभन्दा ठुलो राष्ट्रले विश्लेषण गर्नुपर्ने कुरो के हो भने यो नेपालको इन्टेलिजेन्स सिस्टम, नेपालको जुन जासुसी एउटा छ त्यो समाप्त भएको रहेछ भन्ने कुरो देखियो। किनभने मण्डलामा आफ्नो ड्रेस लगाएर गएका विद्यार्थीहरू आफ्ना कुरा राख्न चाहन्थे र ती ठाउँ ठाउँमा के पनि भन्दै थिए भने घुसपैठ भयो घर फर्क भनेर पनि आह्वान गर्दै थिए। तर त्यहाँ घुसपैठ गर्न गइराखेको र तिनै बालकको टाउकोमा बसेर फेरि सत्ताको राप एउटा ताप्न खोज्ने तत्त्वले उनीहरूलाई प्रयोग गरिरहेको थियो। त्यो घुसपैठ गर्दैछ र यो बच्चा बच्ची र यो युवाहरू र यो देशका विद्यार्थीहरूले देश बनाउन खोजेको जुन कुरा हो त्यो भत्काउँदैछ भन्ने कुरो इन्टेलिजेन्सले जान्नु पर्थ्यो नि त। त्यो इन्टेलिजेन्स रहेन रहेछ, या इन्टेलिजेन्स छ सरकार कत्लेम नै गराउन चाहन्थ्यो, या इन्टेलिजेन्स थिएन, सम्भावना भयो नि त देखियो।
ए, दुइटै सम्भावना भयो यसमा होइन?
अब या इन्टेलिजेन्स थिएन, यो रनबुल्ल भयो। तेस्रो कुरो, राजनीतिमा बस्ने मान्छे र खास गरी कार्यकारी प्रमुख राष्ट्रपति जस्ता मान्छेहरूका एउटा ठुलो समूह उसको विचार निर्माण गर्ने, सुरक्षाको विश्लेषण गर्ने, समाजका घटनाहरूको विश्लेषण गर्ने यो हुन्छ र उसले चाहिँ जम्मै बाहिरको सरोकार त्यो सम्बन्धित मान्छेहरूसँग सरोकार राखिराखेको हुन्छ र ब्रिफिङ गर्छ र त्यो प्रधानमन्त्रीको मुखबाट यो एक्सनको कुरा उसले गरेर आउँछ। यो त देखिएन नि हिजो। अब मलाई अचम्म के लाग्यो भन्दाखेरि राति 11 बजीसम्म उहाँहरूको विज्ञप्ति आउँदा त्यस्तै कति भएको थियो, 9, 8, 9, 10 कति 11, त्यति बेलासम्म पहिल्यै प्रधानमन्त्रीले त बाहिर निक्लिएर जनतालाई आह्वान गरिसक्नु पर्थ्यो, नआउने कुरा भइसक्यो, म यो गल्ती स्वीकार गर्छु, तपाईँहरू शान्त भएर बस्नुहोस्, म अपराधीहरू पत्ता लगाउँछु, म आफै यो चाहिँ के भन्दाखेरि रोइरहेको छु भन्ने खालको कुरो त आउनु पर्थ्यो नि। प्रधानमन्त्रीको अनुहार देखिएन। र सञ्चार मन्त्री आउनुभयो, त्यो एउटा यस्तो तपाईँको बडी ल्याङ्ग्वेजमा उहाँ आउनुभयो, त्यो चाहिँ नआएर भएन, त्यहाँ बाहिर केही मान्छे मरेका छन्, ल हामीले आयोग गठन गऱ्यौँ भन्दिन आउनुभएको थियो, यो बढ्ता होइन पनि भन्दै हुन्थ्यो। जुन देखाउनु भयो भनेपछि सरकारको नालायकीपन, इन्टेलिजेन्सको प्रभाव नहुनु र घुसपैठ गरेको कुरो सरकारले नै त्यो विद्यार्थीहरूका लागि रोकिदिन नसक्नु र अर्को के भन्दाखेरि हाम्रोमा जुन एउटा कर्मचारी तन्त्र छ, त्यो कर्मचारी तन्त्रले यो आफ्ना छोराछोरी हुन्, यी राष्ट्रका छोराछोरी हुन्, त्यसैले यस्तो कुरा घट्न दिनु हुँदैन भन्ने कुरो सोच्नुपर्ने। मैले हिजो दिउँसो नै करिब करिब 4-5 जना टपमस्ट मान्छेहरूसँग कुरा गरेँ। केही पूर्व सचिवहरूले बडा चाहिँ मतलब यो एउटा आक्रोश पनि व्यक्त गरेर फोन गर्नुभयो, पहिलाको र अहिलेको सिस्टम के हो पनि भन्नुभयो। यो कुरो भइरहेको थियो। तर मेरो पनि दिमागमा यो घटना यहाँसम्म हुन्छ, पुग्छ र सरकारले यो गर्छ भन्ने कुरा चाहिँ मेरो पनि कल्पनामा थिएन।
भनेपछि यो टोटल फेलर छ सबै संयन्त्र।
Total state system failure, state सिस्टमभित्र दृश्य र अदृश्य शक्तिहरूको घुसपैठ र के भन्दाखेरि क्राइसिसमा देश हाँक्न सक्ने न त ब्युरोक्रेसी छ न त सेक्युरिटी। किन भन्दाखेरि धेरै मान्छेले त्यो गोली हान्ने पुलिसलाई गाली गरिरहेछन् अहिले, तर त्यहाँ कमान्डर देखिँदैन, कमान्डर छैन, या त कमान्डर पहिल्यै घाइते भयो
उपत्यका प्रहरी नै अहिले त नेतृत्वविहीन रहेछ नि 6 दिनदेखि।
अनि कमान्डर छैन। अब त्यो कमान्डर नभएपछि सम्पत्ति, सिडिओको कुरो सुन्नुहोस्, राष्ट्रको सम्पत्ति सुरक्षा गर भनेपछि त्यो बिचरा सिपाहीले के गर्छ? उसलाई त पढाएकै यही छ, राष्ट्रको सम्पत्ति सिकाउनुपर्छ। अनि जब त्यो मास, त्यो घुसपैठ गरेको मास त्यहाँ पुग्दियो, पुगिदिएपछि उसले भटट गोली चलायो। त्यो एक दुई गोली चलेर एक दुई मान्छेहरू त्यो घटनामा घट्ने बित्तिकै त त्यहाँ त सरकारले त तुरुन्तै प्राइम मिनिस्टरले हेर्नु पर्थ्यो। त्यहाँ चाहिँ के भन्दाखेरि अरू एक्स्ट्रा सेक्युरिटी फोर्सहरू जानु पर्थ्यो, मान्छे जोगाउनु पर्थ्यो, मान्छे जोगाउनु पर्थ्यो र त्यो जोगाउने काम त भएन। भनेपछि हिजो करिब 10 बजेदेखि राति 8-9 बजेसम्म देशको प्रशासनिक सिस्टम कम्प्लिटली डिसफङ्सनल थियो। त्यसले काम गर्न सकेन र त्यसले काम गरेन। यो त्यही कारण मैले अघि यसलाई यो वानेश्वर पर्व हो र देशमा दुई पर्व थिए, अब एक थपिएर यो वानेश्वर पर्व हो भनेर मैले भनेको कारण त्यस कारणले हो।
अब तत्काल र दीर्घकालीन उपाय यसमा जाउँ। जस्तो अब तत्काल के गर्नुपर्छ? यहाँको सामाजिक सञ्जालमा स्ट्याटस पनि मैले हेरेको थिएँ र अधिकार सम्पन्न आयोगको यहाँले कुरा गर्नुभएको छ, के के गरिनुपर्छ अब अहिले तत्कालको?
इमर्जेन्सी एकदम म एकदम यो बारेमा स्पष्ट छु। हामीले एकदम समस्या निकाल्ने तरिकाले केही दुई दिनका लागि समस्याको समाधान खोज्ने तरिकाले देशलाई, समाजलाई, समग्र यो नागरिकको सुरक्षालाई आघात पारेर अगाडि बढ्ने कुरा पनि उठ्दैन। किनभने हिजोकै घटनाले देशमा क्रान्ति त भइहालेको छैन, तर एउटा विकराल समस्या चाहिँ इन्डिकेट गरेको छ र देशको भविष्य यसमा इङ्गित भएको छ। त्यसकारण यसलाई स्टेप बाई स्टेप जाँदाखेरि प्राइम मिनिस्टरले हिजो नै आह्वान गर्नुपर्थ्यो पार्लियामेन्टलाई, आज राष्ट्रिय स्तरमा समग्र पार्लियामेन्टका मेम्बरहरूलाई आज संसदभित्र बसेर म रिजोल्युसन पेश गर्छु र तपाईँहरूले सुनेर यो देशको यो क्राइसिसलाई समाधानको लागि म समग्र पार्टीहरूसँग सहयोग माग्छु र मूलत के भन्दाखेरि प्रतिनिधि सभाका समग्र सदस्यहरूलाई म मेरो प्रतिवेदन पेश गर्छु र यो कसरी जाने हो भन्ने बारेमा म राष्ट्रसँग सल्लाह माग्छु भन्नु पर्थ्यो। उहाँले भन्नु भएन। त्यसकारण अब उहाँले बहिर्गमन गर्नु, उहाँले राजीनामा दिनुको विकल्प छैन। किनभने हिजो उहाँले त्यो भनेको थियो भने बेनिफिट अफ डाउट हुन सक्थ्यो, उसले त पार्लियामेन्टको सहयोग लिएर समाधान गर्न खोज्दैछ वा अब आफूले नसक्ने हो भने सत्ता हस्तान्तरण, तर उहाँले गर्नु भएन। त्यसकारण यो सरकारको राजीनामाको अर्को विकल्प अब रहेन,
अब समाधान गर्ने समय घरको यो सरकारसँग
गयो, मतलब यसले सक्दैन, यसले हुँदैन पनि र यसले गरेको समाधान राज्यले जनताले मान्दैन पनि। त्यसकारण यसले गर्न त चाहला, तर यसले जेसुकै गरे पनि यसले गरेको कुरो अब मान्दैन भनेपछि यस्तो अवस्थामा राज्यको सरकार कोही व्यक्तिको मान प्रतिष्ठा को लागि होइन, जनताका लागि हो। त्यसकारण उहाँहरूले यसलाई बहिर्गमन गर्नुपर्छ, उहाँहरूले आफ्ना खुसले बहिर्गमन गर्नुपर्छ, उहाँहरूले राजीनामा दिनुपर्छ। यो राष्ट्रको माग हो आज एक। तर त्यहाँ त्यो गर्नुभन्दा अगाडि आजै यो पार्लियामेन्ट बस्नुपर्थ्यो र यो पार्लियामेन्टले आजै एउटा के भन्दाखेरि एउटा रिजोल्युसन पास गरेर राजनैतिक पार्टीमा संलग्न नभएको, राजनैतिक सङ्गठनमा संलग्न नभएको कानुन व्यवसायीहरू, प्राध्यापकहरू, नागरिक समाजका प्रतिनिधिहरू रहेको एउटा चाहिँ के भन्दाखेरि तटस्थ न्यायिक जाँचबुझ समिति आजै गठन गर्नुपर्थ्यो र आजै गर्नुपर्छ म भन्छु। र त्यसले तत्काल के भन्दाखेरि निर्भीक रूपमा गोली कहाँ चल्यो, कसले चल्यो, कसले आदेश दियो, के दियो, किनभने यहाँभित्र सिस्टमभित्र कैयौँ उहाँहरूले चाहिँ अब ती हिजोका बोलीका कुराहरू रेकर्ड भत्काउन फ्याँक्न सक्नुहुन्छ, त्यो सुरक्षित गर्ने गरी पहिला त यो न्यायिक आयोग बन्नुपर्छ, यो नबनी हुँदैन। एक आजै बन्नु पर्यो एक।
आजै बन्नु पर्यो यो।
दोस्रो कुरो अब अरू कुरा, त्यो घाइते भएका व्यक्तिहरूको यदि उहाँले औषधि उपचार सामग्रीहरूको यो चाहिँ के भन्दाखेरि अभाव छ भने उहाँहरू एकजना बिरामी हुँदा ब्याङ्कक र सिङ्गापुर पुग्नुहुन्छ, ती व्यक्तिहरूको ज्यान बचाउनको लागि जो घाइते छन् उनीहरूलाई तुरुन्तै एयर एम्बुलेन्सबाट सिङ्गापुर लग्ने हो, थाइल्यान्ड लाने हो वा दिल्ली लाने हो वा बेजिङ लाने हो, कहाँ लाने हो, यो उनीहरूलाई बचाउन सक्ने हस्पिटलमा उनीहरूले उडाइहाल्नु पर्यो। एक जति चाहिँ मतलब खर्च हुन्छ त्यो खर्च हुन्छ, कुनै एउटा परियोजना थन्किन्छ भने थन्किन्छ, नागरिक मार्न पाइँदैन। दोस्रो कुरो त्यो निर्णय आज हुनु पर्यो, उहाँहरूले गर्ने कुरा चाहिँ यो हो। तेस्रो कुरो अब एउटा परिकल्पना के हुनु आवश्यक देखियो भन्दाखेरि देशको संविधान र कानुनको प्रक्रियालाई पनि मान्दै प्रधानमन्त्री बाहिरबाट आउन सक्ने स्थिति अहिलेको अवस्थामा नभएको, संविधान परिवर्तन गरेर नयाँ सरकार बनाउन सक्ने स्थिति नभएको भएको कारणले गर्दाखेरि अहिले पार्लियामेन्टभित्र जुनसुकै पार्टीमा रहेको तर अत्यन्त बौद्धिक, सात्विक, कुनै विदेशीसँग साँठगाँठको आरोप नलागेको, कुनै भ्रष्टाचारमा नलागेको कुनै एकजना व्यक्तिको मातहतमा 6 महिनाको लागि राष्ट्रिय नागरिक सरकार,
राष्ट्रिय नागरिक सरकार त्यो संसदबाटै बन्ने,
राष्ट्रिय नागरिक सरकार त्यो संसदबाट भन्ने, किन 6 महिना त जोसुकै व्यक्ति प्रधानमन्त्री मन्त्री बन्न सक्छ नि। पार्लियामेन्टभित्रको कोही एकजना व्यक्ति प्रधानमन्त्री,
प्रधानमन्त्री चाहिँ नेतृत्व चाहिँ राजनीतिक दलबाटै गर्ने,
अर्को उपाय छैन, अर्को उपाय छैन, किनभने संविधानले अर्को परिकल्पना गर्दैन। त्यही पार्लियामेन्टभित्र दल पनि नभनौँ, पार्लियामेन्टभित्र सांसदको रूपमा प्रतिनिधि सभा, तर सात्विक जुन सबै पार्टीहरूको एउटा चाहिँ ऊ हुन सक्ने व्यक्ति हामीले नागरिकले खोज्ने हो, उहाँहरूको इतिहास, उहाँहरूका सिभी खोज्ने हो र भन्ने हो, उहाँलाई एक्सेप्ट गर्न सकिन्छ र त्यसपछि अगाडि जाने हो।
प्रतिनिधि सभा सदस्य,
मेरो भनाइ संविधानलाई पुरै घोचपेच गरेर पनि नजाउँ, तर संविधानले जे भनेको छ त्यसले पनि समस्याको समाधान गर्नेवाला छैन। एक, यो गरिसकेपछि राष्ट्रिय नागरिक सरकार बन्नु पर्यो। यो अवस्थामा यो
प्रतिनिधि सभा सदस्यकै नेतृत्वमा भइसकेपछि राष्ट्रिय नागरिक सरकार किन भन्नुभयो यहाँले?
किनभने बाँकी त जम्मै नागरिक हुन् नि, बाँकी जस्तो भनौँ न कोही पनि सांसद हुँदैन अरू, अर्थमन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर सबै त्यो त तपाईँको के भन्दाखेरि बाहिर नागरिक समाजमा कुनै न कुनै महत्त्वपूर्ण भूमिका खेलेका, राष्ट्रलाई आवश्यकता पर्दा नेतृत्व दिन सक्ने, संसदमा नरहेका पुराना सांसद पनि हुन सक्छन् वा कर्मचारी पनि हुन सक्छन् जो रिटायर भएर बसेका छन् तर विवेकले काम गर्न सक्छन्।
ए ए
यो खालको एउटा राष्ट्रिय ब्रेनको ढिकुटी त्यहाँ ल्याउनु पर्यो र त्यो प्रधानमन्त्रीलाई उनीहरूले राखेर उनीहरूले देशलाई चलाउनु पर्यो 6 महिना। यो 6 महिनाभित्र राष्ट्रिय एउटा चाहिँ के भन्दाखेरि एउटा सम्मेलन आवश्यक देखियो। यसभित्र बौद्धिकहरू, इन्टलेक्चुअलहरू, बौद्धिकहरू, त्यसपछि नागरिक समाजका प्रतिनिधि, राजनैतिक दलका प्रतिनिधिहरूको एउटा गोलमेचबाट अहिलेको जस्तो अवस्थालाई रोक्न आफ्नो वर्ग, आफ्नो सिद्धान्त छोडेर प्रधानमन्त्री हुनका लागि गठबन्धन गर्ने यो जुन प्रणाली छ, यो लोकतन्त्र होइन। लोकतन्त्रमा खास गरी बहुदलीय व्यवस्थामा एउटा सिद्धान्त हो, त्यो सिद्धान्त के हो भने निर्वाचनमा बहुमत लिएर आउने सत्तामा जान्छ अनि अर्को विपक्षीमा बस्छ। विपक्षीमा बस्नेले सत्तामा जाने कल्पना पनि गर्नु हुँदैन, त्यो आफै अपराध हो, त्यो आफै पाप हो। त्यही कारण के हो भन्दाखेरि संसारभरिको लोकतन्त्रले भनेको कुरो के हो भन्दाखेरि यदि बहुमत भएन भने पनि ठुलो पार्टी त छ नि त, त्यसलाई चलाउन देऊ, संविधानमा त्यो व्यवस्था छ, त्यसलाई चलाउन देऊ, डिस्टर्ब नगर, उसलाई ट्र्याकमा राख, तर तिमी विपक्ष। तर यहाँ के तपाईँको अहिले चाहिँ धेरै चम्किनु भएको छ, प्रचण्डजीको पनि वक्तव्य आइरहेछ, हतार हतार वक्तव्य आइरहेछ। को व्यक्ति कुन आज बनेको प्रधानमन्त्री र कुन पार्टीको अध्यक्ष र नेता गठबन्धन बनाउन सरिक भएन, यो देश बन्धक बनाउनु भयो उहाँहरूले गठबन्धन बनाएर। त्यसैले म के चाहन्छु भने यो आजैबाट, आज यहाँ हामीले बोलिरहँदाखेरि गठबन्धन भन्ने शब्द नेपालको इतिहासबाट सिद्धिनुपर्छ। बहुमत आए बहुमतले सरकार गर्छ, बहुमत नआए ठुलो पार्टीले सरकार गर्छ, होइन? जनताले भने यसले सकेन भएन भन्यो भने मध्यावधिले गर्न पाउने व्यवस्था जनताले गर्ने कुरा हो। त्यही कारण म भन्दैछु नागरिक नो, यो गठबन्धनकै अपराध हो, यो सरकार पनि गठबन्धनकै अपराध हो।
अब गठबन्धन आवश्यक छैन।
त्यसको अपराध बापत यो सरकार जन्मियो, यसको अपराध बापत आज बाटोमा यो कुरा भयो, अघिल्लो गठबन्धन त्यहाँभन्दा अगाडिको अपराधबाट भयो भनेपछि यो उहाँहरूको व्यर्थ होइन। र म आह्वान के गर्छु भने यो राजनैतिक पार्टी जो आज सत्तामा छन्, नेपाली समाजमा छन्, उनीहरूको इतिहासलाई अवमूल्यन म गर्दिनँ कहिले पनि। लामो समयदेखि म अब एउटा प्रतिनिधिमूलक ढङ्गबाट हेर्दाखेरि 50 वर्षभन्दा तलका जो सांसद हुनुहुन्छ, आज पनि तपाईँ कुनै एकजना नेताको बचाउको लागि गुटबन्दी गर्नुहुन्छ र विवेक बोल्नुहुन्न भने तपाईँ फेरि पनि जितेर आउनुहोला, सत्तामा रहनुहोला, तर तपाईँ राति सुत्ता हरेक दिन हरेक रात यो 19 जनाको अनुहार देखेर तर्सिएर खाटबाट लड्नुहुन्छ र आफ्नो पार्टी बनाउनुहोस्।
यो दलका युवा पङ्क्तिहरूप्रति यहाँहरूको
इमान्दार मान्छे। र आजै तपाईँले बदमासी गरेको छ भने पनि म आजबाट गर्दिनँ भनेर धोइएर आउनुहोस्। तर तपाईँ यही तरिकाले देशलाई गठबन्धन पार्टीभित्रका गुटमा राख्नुहुन्छ भने तपाईँले धेरै लामो समय के गर्नुहुन्छ, यो देश नै रहेन भने तपाईँ के गर्नुहुन्छ? त्यसकारण युवालाई पढ्ने वातावरण सिर्जना गर्ने हो। एक अर्थमा सरोजी हेरौँ न, यो हिजोको जुन घटना छ, यो घटना इतिहास संसारको कुनै इतिहासमा हुने कुरा हो। स्कुलमा कलेजमा पढेको विद्यार्थी ल्याबोरेटरीमा जाने, लाइब्रेरीमा जाने हो कि मण्डलामा गएर सरकारलाई चुनौती दिनुपर्ने हो? त सरकार त त्यहीँ असफल भइसक्यो त, त्यहीँ असफल भइसक्यो
यो 18-19 वर्षका बालबालिका नै भनौँ न, एक किसिमले भर्खरै बालबालिकाबाट
हो त। कानुन अनुसार 18 वर्ष तलको बालबालिका नै हो, अनि राजनीतिको दृष्टिकोणबाट 25 वर्षभन्दा तलको पनि ऊ बालबालिका नै हो, किनभने 25 वर्ष हुनुपर्छ सांसद हुनको लागि।
बालबालिकै हो, राजनीतिक रूपमा बालबालिका,
छोराछोरी हुन्, भाइ बहिनी हुन्।
तिनीहरू सडकमा ओर्लिनु पर्ने बाध्यता एक,
त्यति बेला नै यो सरकारको औचित्यता सिद्धियो। मेरो भनाइ त्यो हो।
त्यसमाथि गोली खाएका छन्।
अब यो एउटा पाटो। अर्को पाटो के हो भन्दाखेरि अघि मैले भनेको जुन न्यायिक समिति हो, यदि त्यो न्यायिक समितिले भोलि गल्ती गरेको देखाउँछ भने जुनसुकै पदमा बसेको मान्छेले त्यो भोग्नुपर्छ। विपक्षी दल त होइन, गठबन्धनको अहिलेको सरकारको संरक्षक को हो? शेरबहादुर देउवा हो। खबर समाचार आइरह्यो, देउबाजी दुईजना महासचिव राखेर बसिरहनु भयो। हिजो उहाँले यदि उहाँ प्रजातान्त्रिक व्यक्तित्व हुनुहुन्थ्यो र उहाँ चाहिँ लामो इतिहास भएको व्यक्ति हो भने उहाँले हिजै प्रधानमन्त्रीलाई सार्वजनिक रूपमा पनि भन्नुहुन्थ्यो, तपाईँ के हेरेर बसिरहनु भएको छ? उहाँले बाहिर आएर जनतालाई भन्नुभयो यो गलत हो, म प्रधानमन्त्रीलाई। त्यसकारण अब उहाँको पनि यो इतिहास सिद्धियो।
तर उहाँहरूको जोड सामाजिक सञ्जाल खोल्नेमा मात्र सीमित रह्यो, त्यो देखियो अहिलेसम्म।
दुर्भाग्य यही हो। दुर्भाग्य के हो भन्दाखेरि सामाजिक सञ्जालको कुरो त राष्ट्रले सही ढङ्गबाट नागरिकलाई सुसूचित गरेर कुनै एउटा देशले कुनै एउटा विदेशी कम्पनीको मल्टिनेसनल कर्पोरेसनको कुनै निकायलाई कुनै कामलाई नेपालमा सूचीकृत गर्छु भन्नु ठुलो कुरो होइन। र त्यो सूचीकृत गर्न पनि उहाँहरूले कानुन बनाएर सूचीकृत गर्ने यो रोकिदिएको भए हुन्थ्यो। पहिला कानुन बनाइसकेर कानुनमै के भन्दाखेरि यो कानुन कार्यान्वयनको लागि 10 दिनमा आएर तपाईँहरू गर्नुहोस् भनेर भने भए हुन्थ्यो। त्यो कुरालाई त्यति धेरै ठुलो नमान्दा सूचीकरणको प्रक्रियाले देशलाई नै राम्रो बनाउँथ्यो, मोनिटाइजेसनमा पनि त्यसले बढी सहयोग गर्थ्यो। अर्को एउटा कुरो के भन्दाखेरि अनेक खालका अपराधिक तत्त्वहरू सामाजिक सञ्जालभित्र छिरेर अहिलेका राजनैतिक पार्टीका नेताहरूलाई खुइल्याउने मात्रै होइन, भोलि देशमा राम्रो शक्ति आउँदा पनि सिद्ध्याउने तन्त्र त त्यहीँबाट जन्मिन्थ्यो नि त। त्यसकारण यो जेएनजी पुस्ताले उनीहरूले भोलि देश चलाउनको लागि राजनीतिमा पर्दापण गर्ने हो, उनीहरू नै भोलि आजभन्दा 10 वर्ष पछाडि सत्तामा पुग्ने हो। त त्यहाँ पुग्दाखेरि उनीहरूले राज्य चलाउने समाज अनुशासनहीन सामाजिक सञ्जालले बनायो भने त उनीहरू पनि असफल हुन्छन् नि त। भन्दाखेरि त्यो ठुलो कुरो थिएन। त्यही वर्गलाई के भनिन्थ्यो भने तपाईँहरू 10 दिन धैर्य गर्नुहोस् है, 10 दिन बरु यो तपाईँले व्रत ल्या जस्तो भयो है, हामी 10 दिन तपाईँलाई अनुरोध गर्छौँ है भनेर राम्रो जानकारी दिए भएदेखि त उनीहरू त 10 दिन त फेसबुक नचलाउने माहौलमा पो जान्थे होला त। त यो गलत त्यहाँनिर भयो। त्यसकारण यो फेसबुक चलाएर खोल्नका लागि मात्रै त्यो। त्यसकारण अहिलेको गठबन्धनको औचित्यता रहेन र यो मैले यो अहिलेको गठबन्धनको औचित्यता रहेन भन्दा बाहिरपट्टि बसेका केही मान्छेलाई ओहो त्यो गठबन्धन मागे होइन, तपाईँहरू गठबन्धन बनाउने र सरकार परिवर्तन गर्ने कुराको राजनीतिक षड्यन्त्र गर्नुभयो भने सायद अहिलेको सरकारको विरुद्धमा यो पुस्ता उठ्यो, तर तपाईँहरू सत्तामा आउनका लागि लालयित भएका बाहिरका केही पार्टीहरू गठबन्धन बनाउने तरिकाले यो सरकारको यो ठाउँमा मात्रै आफू आएर बनाउने तरिकाले मात्रै तपाईँ यो गर्नुहुन्छ भने तपाईँको विरुद्धमा अब बौद्धिकहरू आउने हो। त्यसकारण गठबन्धनको इतिहास देशमा बन्द, अब गठबन्धन बन्दैन र एउटै मात्रै अप्सन के हो? राष्ट्रिय नागरिक सरकार हो।
त्यसको अर्को विकल्प छैन। तर राष्ट्रिय नागरिक विकल्प सरकार भनेर यो राष्ट्रले प्रमाणित नगरेका र मौका पर्दा जेसुकै स्टन्ट गर्नेहरूलाई अहिले बनाउने पनि होइन।
यो छान्ने मापदण्ड चाहिँ के त? कसले छान्छ?
यो छान्ने मापदण्ड
संसदीय समितिमा सुनवाई गर्ने कि अथवा के हो मापदण्ड?
हो। जस्तो भनौँ न उदाहरणको लागि अब त्यसको डिटेल त के भन्दाखेरि पहिला त्यसमध्येबाट प्रधानमन्त्री बन्नु पर्यो, प्रधानमन्त्रीको क्याबिनेट हुने भयो केही दिन, त्यो प्रधानमन्त्रीले चाहिँ के भने एउटा निर्देशिका बनाउने भयो। त्यो निर्देशिकामा चाहिँ जस्तो भनौँ न त्यो आफ्नो ठाउँमा चाहिँ के भन्दाखेरि एउटा परिपक्व नलेज बनाएको, राज्यको प्रशासनमा जान सक्ने र 6 महिनाका लागि जेसुकै त्याग गरेर आउन चाहने, कोही विदेशमा बस्या होला, कोही देशमा बस्या होला, विदेशमै बसेको छ भने पनि देशमा फर्किने होइन। यो स्वार्थ समूहहरूको प्रतिनिधि होइन। यहाँनिर म के कुरो जोड दिन्छु भने ल यो स्वार्थ समूहको यो फलानाको चाहिँ यो, ढिस्कानाको चाहिँ यो, बारको चाहिँ यो, इन्जिनियरको चाहिँ यो होइन। खोज्दाखेरि छ नि त्यसमा चाहिँ के भन्दाखेरि काम गरिराखेका मान्छेहरू छ। त्यो कसले निर्भीकताका साथ आजसम्म काम गरिराखेको छ, कसले के योगदान गरेको छ, त्यो मलाई लाग्छ नेपालमा हजारौँ ती व्यक्तिहरू हुन सक्छन्। र पहिलो प्रक्रिया म के भन्छु भने भोलिन्टियर गर्न दिउँ न। यो सबै कुरा हेरेपछि 6 महिना म यो कुरासहित म यो देशलाई अगाडि लान म तयार छु भनेर आउन देऊ न। यो त पदमा जाने कुरा होइन, पदमा जाने कुरा नभएको हुनाले यो त जिम्मेवारी हो। उसले सामान्यतया यहीँनिरबाट सुरु गरौँ, मन्त्री परिषदबाट, मन्त्री परिषद यो मन्त्री क्वार्टरबाट आउने सबै मन्त्रीहरू उहाँहरू नियुक्त भएका भोलिपल्टदेखि यो एउटा साझाको बसमा सिंहदरबार आउनुहुन्छ। सिंहदरबार आइसकेपछि उहाँहरूको अफिसमा एउटा सरकारी गाडी स्ट्यान्ड बाई हुन्छ। मिटिङमा उहाँहरू कहीँ जानु पर्यो उहाँहरू त्यहाँ जानुहुन्छ। कोही पनि व्यक्ति उद्घाटन र भाषणमा जाँदैन। ऊ बिहानदेखि बेलुकासम्म कार्यालयभित्र बस्छ र उसले कर्मचारी तन्त्रसँग मिलेर काम गर्छ। ओके, र ऊ के भने एउटा सामान्य एउटा नागरिकको रूपमा ऊ त्यहाँ बस्छ। त्यसकारण मैले अघि भने नागरिक सर्वोच्चता देखाउनको लागि, एउटा नागरिक समता निर्माण गर्नको लागि ऊ त्यहाँ जाने हो। भनेपछि उसले यो 16 जना मिलिट्री, 16 जना सेक्युरिटी गार्ड लिएर हिँड्दैन, यो केही पनि गर्दैन उसले। ऊ एउटा के भन्दाखेरि सामान्य देशलाई सेवा गर्ने नागरिकको रूपमा हुन्छ। यसो गर्ने बित्तिकै, यसो गरेर यस्तो निर्देशिका बनाएर जाने बित्तिकै तपाईँको को जान्छ? जो मान्छे काम गर्ने हो त्यही मात्रै जान्छ। यो गाडी चढेर चाहिँ ठेक्कापट्टा गर्ने र एकपल्ट विदेश पनि घुमिहाल्ने मान्छे कोही जान्छ र जाँदै जाँदैन नि। तपाईँको त के भन्दाखेरि हाम्रो प्रधानमन्त्रीले देख्नुभयो होला अस्ति, त्यहाँ चाहिँ भिडियोहरूबाट पनि देखिरहेको थियो। उता चिनमा त त्यो सी जिनपिङ लगायत उनका मन्त्री त कोस्टर चढेर आएको थियो नि त। त्यो कोस्टर भनेको त्यो एउटा यहाँ पनि चल्थ्यो नि पहिला, त्यही खैरो बस, त्यसमा आएको थिए। यहाँ त प्रधानमन्त्री एयरपोर्ट जाँदाखेरि म पनि जाँदै थिएँ, अगाडि 10वटा जति सेक्युरिटीका, पछाडि 10वटा जतिका। यो देशको प्रधानमन्त्री जनतालाई काम गर्ने प्रधानमन्त्री हो। यो देशको प्रधानमन्त्री रोमको सम्राट होइन। र यो देशको सत्ताधारी पार्टीका अध्यक्ष वा प्रतिपक्षका अध्यक्ष उहाँहरू रोम सिनेटका डिक्टेटरहरू होइन।
यो विषय, यसका विविध पाटामा हामी फेरि पनि कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय कानुनका जानकार वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला। उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा फेरि पनि स्वागत छ। आज हामी हिजोको घटनाक्रम र त्यसपछिको अब स्थितिका सन्दर्भमा विश्लेषण गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता, अन्तर्राष्ट्रिय कानुनका जानकार प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला। फेरि कुराकानी जोड्नु, जस्तो यहाँले राष्ट्रिय नागरिक सरकार भनिरहनु भएको थियो, यो राष्ट्रिय नागरिक सरकार भनिरहँदाखेरि किन फेरि संसदभित्रै यहाँ पस्नुभयो? जस्तो पूर्णत नागरिकमा किन निर्भर रहन सकेन? हामी कहाँ त उदाहरण पनि छ, खिलराज रेग्मीको सरकार।
होइन। त्यति बेला चाहिँ के भन्दाखेरि संविधान अलि पृथक खालको थियो र सरकार बन्न नसक्ने स्थिति थियो। र त्यति बेला के भन्दाखेरि राष्ट्रपतिलाई प्रयोग गरेर त्यो निर्वाचनको लागि त्यो संविधानमा बाधा फुकाउने भनेर गयो। अहिले निर्वाचन एउटा लामो संविधान सभाबाट बनेर आएको संविधान छ, त्यसभित्र फेर्न पर्ने थुप्रो कुरा छन्, सङ्घीयता फ्याँक्न पर्ने स्थितिमा छ, अरू कैयौँ कुराहरू छन्। तर मलाई एउटा डर के छ भने अर्थतन्त्रमा नेपाल अत्यन्त कमजोर भएको छ, उत्पादन विसर्जन भएको छ, शिक्षा समाप्त भएको स्थिति छ, पहेँला बस बाटामा हडतालमा आउने स्थितिसम्म बनेको छ, न्यायपालिकाले समयमा न्याय गर्न नसक्ने, निर्णय दिन नसक्ने स्थिति छ, न्यायपालिकाभित्रका नियुक्तिहरूमा जनताले प्रश्न गरेका छन्, यता निजामतीभित्र कर्मचारी भ्रष्ट छन् भन्ने कुरामा जनताको गुनासो छ, सेक्युरिटी लगायतका कुराहरू छन्। यो अवस्थामा राष्ट्र अत्यन्त कमजोर छ। यस्तो कमजोर भएको बेला चाहिँ हामीले के भन्दाखेरि खम्बामा ठुलो ढुङ्गाले ड्वाङ्ग हान्यौँ भने खम्बा मात्रै भाँचिँदैन, माथिको छानो खस्न सक्ने खतरा हुन्छ। त्यसकारण म के भन्दैछु भन्दाखेरि बाधा फुकाउने वा केही गर्ने तरिकाले यो संविधानलाई नै स्क्र्याप गरेर नागरिक समाज बनाउने एउटा कुरा हो। कतिपय मान्छेहरूले यो माग्छन्, मागी पनि रहेछन्, किनभने उहाँहरूलाई अर्को एउटा निरङ्कुश शासन व्यवस्था निर्माण गर्नु छ, उहाँहरूका सहयोगी छन्, त्यसकारण उहाँहरूलाई सजिलो पनि हुन्छ होला। म के भन्दैछु भने म नेपाली नागरिकलाई हेरेर बोल्छु। नेपाली नागरिकलाई हेर्दाखेरि ट्रान्जिसन चाहिएको हो। अब एउटा खुसीको कुरो त के हो भने त्यही जो 18 वर्ष तलको पुस्ता छ नि हाम्रो, त्यो पुस्ताले पनि त म डर्टी भन्दिनँ है अब राजनीतिलाई भन्यो नि त, त्यो आउन लाग्यो। त्यो दृष्टिकोणबाट हेर्दाखेरि हामी सुरुङबाट बाहिर निक्लिनु छ, तर हामी निक्लिँदा निक्लिँदै सुरुङभित्र बम नपड्कियोस् भन्ने होसियारीको कुरा म गरिरहेको छु। त्यसकारण 6 महिनाभित्र यो सरकारले कस्तो कानुन बनाउनु पर्ने, त्यसपछि कस्तो खालको के भन्दाखेरि परिवर्तन गर्नुपर्ने भन्ने कुरामा यो सरकारले त 6 महिना काम गर्छ नि त। अर्को सरकार र अर्को प्रक्रियामा जानको लागि संविधानमा यो चिज परिवर्तन गर्नु आवश्यक छ।
6 महिनापछि के गर्ने? त्यही संसदमा फर्किने कि?
होइन, यो 6 महिनाभित्र आवश्यक पर्यो भने संविधानको प्रस्ताव लिएर त यो संसदले त पास गर्नु पर्यो नि त। होइन म पास गर्दिनँ भन्न पाउनुहुन्छ उहाँहरूले अब देशलाई निकास दिने कुरामा? त्यो सरकारले भन्छ तपाईँहरू यो खालको निर्वाचन प्रणाली, यो खालको मतदान प्रणाली, यो खालको कुरोमा तपाईँहरू जानको लागि तपाईँको के भन्दाखेरि यो संसद यो संविधान परिवर्तन गर्नुहोस् भनेर बन्छ, केन्द्रित रहन्छ।
ए, सरकार चाहिँ नागरिक सरकार बन्ने, संसद कानुन बनाउन केन्द्रित रहने।
उसले अरू केही पनि गर्दैन, उसले कानुन पास गर्छ, उसले संविधानमा भएका केही संशोधनहरू गर्छ। त्यो गरिसकेपछि त्यही संविधानमा यो नागरिक सरकार जो हो यो निर्वाचन सरकारमा परिणत हुन्छ र यसले निर्वाचन गराउँछ र निर्वाचन गराएर यो चाहिँ के भन्दाखेरि यो अहिलेको फोहोर फ्याँकेर राजनीतिलाई शुद्ध बनाएर अगाडि जान्छ। र म भनिरहेको छु नि, त्यो निर्वाचनले नागरिकलाई सर्वोच्च बनाउँछ। मैले पटक पटक भनेको छु, जबसम्म पार्लियामेन्टमा मजदुरको प्रतिनिधि मजदुरले छान्न पाउँदैनन्, शिक्षकको प्रतिनिधि शिक्षकले छान्न पाउँदैनन्, नागरिक समाजको प्रतिनिधि नागरिक समाजले छान्न पाउँदैन, पूर्व कर्मचारी र पूर्व राष्ट्रिय सुरक्षा कर्मचारीले आफ्नो प्रतिनिधि छान्न पाउँदैनन् र 18 वर्ष मास्तिरका विद्यार्थीले उनीहरूको सङ्ख्याको आधारमा आफ्नो आफैले भोट दिएर पार्लियामेन्टमा विद्यार्थी प्रतिनिधि छान्न पाउँदैन, किसान सङ्गठित किसानले आफ्नो प्रतिनिधि, यो देशमा लोकतन्त्र हुन्छ? हुँदैन। त्यसकारण प्रतिनिधि सभा अब नागरिक एउटा सर्वोच्चता कायम गर्ने जनताको डेपुटिजहरूको एउटा संस्था बन्नुपर्छ। यो दलतन्त्रको गठबन्धन गर्ने, ठेक्का लाने, 10 करोड रुपियाँ 20 करोड रुपियाँ सांसदले लाने, अनि त्यसपछि ठेक्का लगाउने, कमाउने, अनि पद पार्टीभित्र किन्ने र जनतालाई चाहिँ 500 रुपियाँ दिएर भोट गर्ने। नो, यो सिस्टम अब स्वीकार्य हुँदैन। त्यसका लागि बौद्धिकहरूले बाहिर आउनु आवश्यक छ। तर राष्ट्रलाई घोचपेच गरेर, भड्खालो क्रिएट गरेर, हिंसा क्रिएट गरेर, अनि त्यसपछि आफ्नो स्वार्थको रोटी सेकेर आफू पनि 5वटा सेक्युरिटीका अगाडि गाडी र पछाडि सेक्युरिटीका गाडी हालेर प्रधानमन्त्री बन्न होइन। अबको प्रधानमन्त्री त्यो ड्रेस नलाएको एकजना व्यक्ति उभिएको प्रधानमन्त्री हुन्छ। अब जनताको प्रधानमन्त्री बन्नुपर्छ। उहाँहरूले क्रान्तिबाट सक्नु भएन, अब बौद्धिकताबाट यो हुनुपर्छ। त्यसकारण यो 6 महिनाको सरकार पहिलो स्टेप हो। त्यसले संविधान र कानुनहरूलाई परिवर्तन गर्छ।
यो निर्वाचन सरकार चाहिँ 6 महिनापछिको अवधिमा जान्छ।
त्यो त्यसपछि संविधानमा परिवर्तन गरिसकेपछि त 84मा चुनाव गराउन हो, त्योभन्दा अगाडि चुनाव गराउन, त्यसै गरेर अगाडि जान्छ। तर अहिले त सरकार बनाउने उपाय छैन नि। जस्तो इलिजिटिमेट सरकार अहिले कसरी सरकार बनाउने? अब या त आउनुहोस् कुनै चाहिँ, जस्तो भनौँ न कुनै एउटा निकायले भन्नु पर्यो, जसरी बङ्गलादेशमा मिलिट्रीले भन्यो युनुसजी आउनु र चलाउनुहोस् भनिदियो। मसँग धेरै साथीहरूको कुराकानी हुन्छ। बङ्गलादेशमा एउटा शङ्का के छ अहिले पनि भन्दाखेरि फेरि मिलिट्रीभित्र शेख हसिनालाई आउनुहोस् चलाउनुहुन्छ भनेर युनुसलाई पनि त खेल्न खान सक्छ नि त। त्यसैले हामीले हाम्रो सेनालाई राजनीतिकरण गर्नुहुन्न जो व्यावसायिक छ, र अहिलेसम्म यो सेनाले राजनीतिकरण हुन नचाहेकै कारणले उनीहरूले फटाइ गरिरहेका हुन्। अझै पनि नेपाली सेनाले राजनीतिकृत हुनु हुँदैन भन्छु म। अब केही होइन, लास्टमा केही भयो भने, त्यही कारण मेरो भनाइ सेनाले अगाडि बढ्ने प्रक्रिया एउटा प्रक्रिया हो, त्यो सम्भावना होइन, एउटा प्रक्रिया हो।
किन त्यस्तो सम्भावना छ र?
अर्को प्रक्रिया भइराखेको जुन स्ट्रक्चर हो त्यो स्ट्रक्चरभित्र छिरेर त्यसलाई बदलेर अर्को बाटोमा जाने हो। म यो राजनीतिक प्रक्रियाबाट जान्छु, किनभने मैले यो कुरो किन जोड दिइरहेको छु सरोजी भन्दाखेरि त्यो पार्लियामेन्टभित्र कसैको पितृत्वपूर्ण नेतृत्वको कारणले विरोध गर्दा मन्त्री पाउँदिन कि भनेर कुनामा बसेको सङ्ख्या थुप्रै छ। त्यसले विवेक नपुर्याएको कारणले यो घटना घटेको हो। यथार्थमा यो घटना सरकारमा बस्ने नेताहरूभन्दा त्यसको नेतृत्वमा त्यो पार्लियामेन्टभित्र बसेका नबोल्ने, मन्त्रीका लागि जे पनि समर्थन गर्ने आजका कथित युवा पुस्ताले भनिएकाहरूको अपराध हो यो। त्यसकारण अब त बोल्नुहुन्छ होला नि, अब पनि बोल्नुहुन्न भने त मान्छेले चिन्छ नि त। हो, उहाँहरूले यो प्रक्रियामा सहयोग गरेर लानुहुन्छ। अब यो जो करिब करिब 2072 पछाडि र 2063 सालदेखि उहाँहरू हुनुहुन्छ, उहाँहरूको युग होइन अब यो, उहाँहरूले आराम गर्ने हो।
अब यही संसदबाट अर्को सरकार परिवर्तन गर्ने कुरा चाहिँ अब जानु हुँदैन। यो तपाईँले एउटा चाहना त राख्नुभयो, देशको लागि सोचेर राख्नुभयो होला, तर छोड्छन् यिनले?
अब
यत्तिकै छोड्छन्?
होइन, अब उनीहरूले छोड्छन् कि छोड्दैनन्, हामी बौद्धिकहरूले त एउटा बाटो न दिने हो। अब खोलाको पानी त्यता लान दिन्छन् कि दिँदैनन् उनीहरूको कुरो हो। इन्जिनियरको काम त के हो? बाँध बाँधेर पानी लाने, टनल बनाउने हो।
कसले बाँध्छ अब बाँध?
अब बाँध चाहिँ भनौँ न, त्यो बाँध त हामी प्रविधिगरले बाँधिरहेको छौँ नि, यो अहिले भनेको बाँध बाँधे हो। तर त्यहाँ पानी बाँधबाट पानी चाहिँ जान दिन्छन् कि दिँदैन उनीहरूको कुरो हो। तर यदि अहिलेको यो अवस्थामा उहाँहरूले मात्रै गठबन्धन फेर्नुभयो र त्यो गठबन्धनले एउटा प्रधानमन्त्रीको ठाउँमा अर्को प्रधानमन्त्री ल्यायो, त्यो एउटा विभत्स हत्याका शिकार भएका एउटा चाहिँ के भन्दाखेरि कत्लेआम गरिएका नागरिक र उनीहरूका परिवारलाई केही लाख पैसा दिए। कम्तीमा त्योभन्दा अगाडि अघि मैले भने कम्तीमा ब्याङ्कक कहाँ कहाँ लानुपर्छ औषधि उपचार आजबाट गर्न थाल मैले भने, त्यो मात्रै गरेर उहाँहरूले ठान्नु भएको छ यो देशमा फेरि पनि हामी यो सत्ता यी पार्टी राखिरहन्छौँ भन्नु हो भने मैले भनेको बाटोबाट जाँदा एउटा राष्ट्रिय सहमति र एउटा राष्ट्रिय एकता निर्माण भएर जान्छ। उहाँहरूले त्यो गर्नुभयो र 2084 को चुनावमा पुग्नुभयो भने उहाँहरूलाई उहाँहरूभित्रकै विवेकशील मान्छेहरू ती पार्टीबाट निक्लिएर उहाँहरूलाई हराउँछन् र यो देश चाहिँ जसले म अहिले महत्त्वपूर्ण छु भन्ने ठाने हो त्योभन्दा पनि पृथक तरिकाले अर्कै तरिकाले जान सक्छ। अर्थात् अवस्था कस्तो पनि आउन सक्छ भन्दाखेरि एउटा इमान्दार उम्रिन नपाएर देख्दै नदेखिएको एउटा बेमान कसैको सहयोगमा सत्तामा पुग्न सक्छ। त्यसकारण यो उहाँहरूले बुझ्ने कुराहरू, उहाँहरूले बुझ्ने कुरा हो। अब यसलाई उहाँहरूले यसरी नै लानु भने समस्याको समाधान हुँदैन। सरकार त बन्न सक्ला संविधान अनुसार, तर मेरो भनाइ के हो भने त्यसरी सरकार नबनाउनुहोस्, देश समस्यामा जान्छ। अहिलेको सरकार छोड, राजीनामा देऊ, गठबन्धनको प्रक्रियामा नजाऊ, तिमीहरू नै छान न त्यहाँभित्र कुन पार्टीको चाहिँ व्यक्ति सबैभन्दा बढी सर्वसम्मत हुन सक्छ। उदाहरणको लागि बाँचिरहेको भएदेखि म प्रदीप गिरी भन्थेँ, को हुनुहुन्छ म दाबी गर्नुहोस् न, त्यहाँभित्र म छु, यो मिलाएर लाने म हुँ भन्नुहोस् न। अनि त्यसको मातहतमा विज्ञहरूको सरकार बनाएर संविधानलाई त्यो तरिकाले अगाडि लिएर गएर यो प्रतिनिधि सभाहरूदेखि लिएर सबै कुराको व्यवस्थापन गर्दै अब यो हिजोको जुन परिवर्तन हो त्यो परिवर्तनलाई बाटो दिएर जानुहोस्, त्यसपछि त्यो सरकारले 1 वर्ष 1.5 वर्ष काम गर्न सक्छ।
म हुँ भन्ने अवसर चाहिँ सबैलाई छ होइन? अहिले छनौट चाहिँ एउटा प्रक्रियाद्वारा तय हुन्छ।
छ छ छ म सक्छु, प्रक्रिया हुन्छ। अब त्यसलाई चाहिँ भनौँ न म यसो गर्नु भन्दिनँ, किनभने यो त भोलि जस्तो भनौँ न गोल म्याचमा पार्लियामेन्टका सबै पार्टीका जेन्युन विवेकशीलै फेरि यो विवेकयुक्त भएका सांसदहरूसहित देशभरिका बौद्धिकहरू आह्वान गरेर म पनि पार्टिसिपेट गर्न सक्छु यसमा भन्ने खालका मान्छेहरू स्वार्थ समूहका प्रतिनिधि होइन, तिनीहरू बसेर छलफल गर्नुहोस्, यो एउटा बाटो हो। तर देश अब निकासको बाटोमा जानुको विकल्प रहेन। र अब होला, अब यस्ता खालका कुरा गर्दाखेरि डराउन पनि हामीले बन्द गर्नुपर्छ भन्छु। अब यस्ता खालका कुरा बन्द गर्दाखेरि साह्रै धेरै भए जेलमा लगिदिने नहुन् ल, बसौँला नि त्यहाँ, के फरक परेर। म बौद्धिकहरूलाई भन्छु, इमान्दारपूर्वक पार्टीका झोला फ्याँकेर बाहिर आएर जनता र देशका पक्षमा बोल्नुहोस्। अब तपाईँ को कहाँ हुनुहुन्छ भनेर देखेको थिएँ, म पनि थिएँ हिजो, मैले 10-12 वर्ष अगाडि फ्याँकेँ।
तर फेरि एउटा समस्या के भनिन्छ, हामी कहाँ एउटा विश्लेषण हुन्छ क्या डाक्टर साहब, नेपालमा बौद्धिकहरू एक नै हुँदैनन् भन्ने गुनासो व्यापक छ,
होइन, एक नहुने कारण त झोला हो नि त।
झोला फ्याँक्नु पर्यो।
अनि त जस्तो मानौँ न, म एउटाको झोला बोकेको छु, सरोजीले एउटाको झोला बोक्नु भएको छ, हामीलाई जानु चाहिँ हामीले गर्नुपर्ने चाहिँ कोसी तर्नुपर्ने छ मानिलिउँ, तपाईँ र म झोला नबोक्या भए पो दुईजना हातेमालो गरौँ, एकजनाले ख्याउँ, अर्कोले चाहिँ केराको त्यो थाम हालौँ, एउटाले समातौँ अर्कोले गरौँ भन्ने। अब त्यो गर्न तपाईँलाई पनि माथिको निर्देशन चाहिन्छ, मलाई पनि चाहिन्छ। झोला फ्याँक्ने बित्तिकै नेपालका बौद्धिकहरूको बिचमा एकता हुन्छ, एक। दोस्रो कुरो, नेपालका बौद्धिकहरूले म जस्तो पाउँछु, जस्तो खान्छु, गुन्द्रीमा सुत्छु, घरमा जे उत्पादन हुन्छ, जति तलब छ त्यो खान्छु, तर मलाई विदेशीले डलर दिएर पाल्नु पर्दैन भन्ने सेन्स हुनु आवश्यक छ। किनभने बौद्धिकहरू एउटा विदेशीले पालिया छन्, एउटा चाहिँ आफै पालिया छन्। बौद्धिकहरू एक खालका झोला बोकेका छन्, एक खालका झोला नबोकेका छन्। यो सबै कुरा त यो हिजो जुन आफ्नो देह त्याग गरेका, यो देशका लागि शहीद भएका ती 19 जना शहीद हुन्, हिजो मरेका ती युवाले भनेनन् र तिनीहरूले भनेको कुरो अब देशका मास्टरले मान्नु पर्दैन, देशका प्राध्यापकले मान्नु पर्दैन, देशका इन्जिनियरले मान्नु पर्दैन। हिजो उनीहरूले त भनिसके त। अहिले त्यही कारण मैले भने, यदि तपाईँ यो कुरो मान्नुहुन्न भने तपाईँ तर्सिनुहुन्छ राति सुत्दाखेरि, सपनामा ती आउँछन्।
अब जस्तो यहाँले अहिले जुन प्रस्ताव राख्नुभयो नि, हामी कहाँ भू राजनीतिक बडो खतरनाक छ भनिन्छ, त्यसको वकालत त यहाँ स्वयंले पनि गर्दै आउनु भएको छ। दक्षिण एसिया चीनको अर्थतन्त्र सम्बन्धी यी समग्र विषयमा ठेलीका ठेली पुस्तकै लेख्नु भएको छ। यो प्रक्रियामा ल गयो हाम्रो देश, एउटा राष्ट्रिय सहमति बन्यो, सबैले महसुस गरे, संसदबाट पनि प्रदीप गिरीहरू निस्किए। अहिलेकाको अब व्यक्तिगत नाममा नजाउँ, प्रदीप गिरीहरू भनौँ होइन, त्यसलाई अप्रत्यक्ष रूपमा प्रदीप गिरीहरू पनि निस्किए, पहिचान भयो, बौद्धिकहरू पनि आए, एउटा राष्ट्रिय सहमति बन्यो। भू राजनीतिको चाहिँ के हुन्छ? दिन्छन् यो यसरी अगाडि बढ्न दिन्छन्?
होइन, यो यस्तो छ, यो नेपालको भूराजनीति एकदमै अप्ठ्यारो पनि छ, एकदमै सजिलो पनि छ क्या। नेपालको भूराजनीति एउटा पखेटा भएको प्लेन होइन, दुईटा पखेटा भएको प्लेन हो। भनेको मतलब त्यो दुईटा पखेटाले एक अर्कालाई आफै ब्यालेन्स गर्छन् क्या। पहिलो कुरो सही ढङ्गबाट बुझ्ने, हामीले दिल्लीलाई सञ्चालन गर्न जान्ने, बेजिङलाई सञ्चालन गर्न जान्ने हो भने उनीहरूका आफ्ना चाहना छन्, हाम्रो आफ्नो चाहना छ। हामीले हाम्रो चाहना संरक्षित गर्ने हो, उनीहरूका चाहना क्ल्यास हुन नदिने, यति नै हो भूराजनीति भने। भारत के चाहन्छ नेपालबाट? नेपालमा कुनै पनि देशबाट यो अव्यवस्था, असुरक्षा, अस्थिरताको कारणले संसारको कहीँबाट टेरोरिस्टहरू नआउन्, अनि के भन्दाखेरि उसको देशभित्र विग्रह नगरून्, कालो बजार नेपालमा नआओस् ताकि उसको इन्डस्ट्री र अर्थतन्त्रलाई असर गरोस्, अनि नेपालभित्र त्यस्तो खालको इकोनोमी, त्यस्तो खालको धन्दा नबढोस् जसले गर्दा उसका मान्छे आएर नेपालमा अपराध गर्न थालुन् भन्ने खालको कुरोमा भारतले आफ्नो सुरक्षा न चाहेको हो। त हामी भनौँ न भारतलाई 1 2 3 4 5 तपाईँका स्वार्थ कति हुन्? टेबलमा बसेर कुरा गरौँ न। बसेर कुरा गर्न सक्ने स्वार्थ नभएका मान्छे बसेर कुरा गरौँ न, जयशङ्करजीसँग वा मोदीजीसँग। उनले मेरा छोराछोरीलाई एआइएमएसमा भर्ना गरिदिनु पर्ने छैन भने, अनि मलाई उनले सरकारमा राखेर प्रधानमन्त्री बनाइदिनु पनि पर्ने छैन भने त वार्ता गर्छ नि त। फेरि अर्कोचोटि त्यहाँ चाहिँ यता निक्लिएर राजदूत साजदूत बनेर निक्लिएर गएपछि उता भाषण शासन गर्न बोलाउनु पर्ने छैन भने हामी भनौँ र ग्यारेन्टी गरौँ न, हामीले किन भारतमा अपराध हुनुपर्छ भनेर देश चलाएको र होइन? भारतमा नेपालबाट कुनै पनि किसिमका अपराध हुन दिनुहुन्न। भारतको अर्थतन्त्रलाई असर पार्ने खालका व्यापारिक गतिविधि र वित्तीय प्रणाली नेपालभित्र हुनु हुँदैन। तेस्रो कुरो, भारतको सुरक्षालाई असर पार्ने कुनै पनि कुरो हुनु हुँदैन। एक, अब उता चीन, उसको आफ्नो फेरि पोलिटिकल र आफ्नो दृष्टिकोण छ। ऊ के चाहन्छ भन्दाखेरि नेपालमा नेपाल अलिकति विकास भयो भने हाम्रो यो जुन अप्ठ्यारो भूगोल जोडिन्छ उसँग, हिमाल पहाड यस्तो, त्यो चाहिँ कन्ट्रोल गर्न र सुरक्षा गर्न पनि गाह्रो छ। नेपालै सुरक्षित भइदियो भने हिमाल सुरक्षित हुन्छ, हिमाल सुरक्षित भयो भने चाइनाको उनीहरूले सिजाङ भन्छन्, तिब्बत सुरक्षित हुन्छ। त्यो सुरक्षित भयो भने उसको चाहिँ भनौँ न स्वार्थ पुग्छ। अनि हामीले चाहिँ के भने उसले हामीलाई दिने के, हामीले के हात हतियारको उद्योग ल्याउने र होइन, हामीले न्युक्लियरको हतियार ल्याउने हो र होइन, हामीले ल्याउने भनेको त गार्मेन्ट फ्याक्ट्री, जुस फ्याक्ट्री, आलुको बिउ, धानको बिउ, भित्तामा रोप्ने सागको प्रविधि हो। अनि हामी भनौँ न कुनै पनि व्यक्ति नेपालमा बसेर हामी चीनको विरुद्धमा असुरक्षा हुने काम गर्न दिँदैनौँ। दुईटैलाई प्रतिबद्ध गरेपछि दुईटा पखेटाले आफै ब्यालेन्स हुन्छ। अरू बाँकी कुरो हामीले भन्ने कुरो के हो भने तपाईँहरूका सिमानाका कुरा हाम्रोमा नल्याउनुहोस् है, तपाईँहरूका व्यापारका समस्या हाम्रोमा नल्याउनुहोस्, आफै कुरा गर्नुहोस् तपाईँहरू, यो हामीलाई नइन्गेज गर्नुहोस् भन्ने हो। अब हामीसँग समुद्र पारका छिमेकीहरू छन्। समुद्र पारका छिमेकीले हाम्रो
यी दुईटा मिलेपछि ती स्वत रूपमा मिल्छन् कि बेग्लै रणनीति चाहिन्छ
स्वाभाविक रूपमा होइन, जस्तो भनौँ न उनीहरूले हाम्रो देश हेलिकप्टरमा उडाएर लाने होइन, उनीहरूको अन्तर्राष्ट्रिय सम्बन्धमा उनीहरूको जुन एउटा आफ्नो सुप्रिमेसी राख्ने हुन्, त्यो सुप्रिमेसीको लागि उनीहरूले भारत र चीनलाई विभाजित गर्न पायो भने आफ्नो सुप्रिमेसी हुन्छ भनेर यहाँ काम गर्ने हुन्। अनि भारत र चीनलाई हामीले ब्यालेन्स गऱ्यौँ भने उनको त्यो योजना त आफै असफल हुन्छ नि त। हामी त कार्ड खेल्छौँ चीन र भारतको अनि न हो, हामीले यी दुईटा छिमेकीलाई सञ्चालन गर्न सक्यौँ भने त्यो समस्या आउँदैन। र यही कुरो मैले सरोजीलाई भन्न खोजेँ, यो 20-25 वर्षमा अहिलेका दलहरूले असफल भएको कुरो यही हो। त्यसकारण जो मतलब हामी भोलि त्यहाँ जान्छौँ यो गर्ने सक्षम भएर जानुपर्छ। त्यसकारण मैले त धेरैचोटि भनेको छु नि, परराष्ट्र मन्त्रालयलाई 500-600 कर्मचारी भएको मन्त्रालय बनाउनु पर्यो, 100 जना विज्ञहरू भारत हेर्ने बन्नु पर्यो, 100 जना विज्ञहरू चीन हेर्ने बन्नु पर्यो, 50 जना विज्ञहरू दिल्ली र बेजिङ आउने, भेट्ने, लबिङ गर्ने, एकअर्कालाई गर्ने हुनु पर्यो। त्यसकारण हाम्रो मिनिस्ट्री स्वार्थमा हाम्रो सरकारको जबसम्म परराष्ट्र मन्त्रालय फ्रन्टल मिनिस्ट्री हुँदैन तबसम्म यो देशको भूराजनीति व्यवस्थित गर्न सकिँदैन।
राष्ट्रिय स्वार्थमा? त्यो पनि
जसरी अमेरिकाको फ्रन्टल मिनिस्ट्री कुन हो? स्टेट डिपार्टमेन्ट हो। स्टेट डिपार्टमेन्ट के गर्छ? परराष्ट्र र अन्तर्राष्ट्रिय सहयोग गर्छ। किन भन्दाखेरि अमेरिकालाई उसको आफ्नो एउटा प्रभाव निर्माण गर्नको लागि परराष्ट्र मन्त्र चाहियो। हामीलाई हाम्रो प्रभाव अरूको प्रभाव नपरोस् र ब्यालेन्स गर्न भनेर चाहियो। गृह मन्त्रालयमा बसेर सिपाहीले खाने रासनको बिल बनाएर मन्त्रीले खाने सिस्टमका लागि गृह मन्त्रालय चलाउने खालको व्यवस्था अब रहनु हुँदैन।
यसले बडो राम्रो आदर्शोन्मुख उपाय बताउनु भयो, तर अहिलेकै यी घटनाहरूमा पनि घुसपैठ छ, उनीहरूको चासो छ भनेर भनिँदैछ। फेरि वास्तविकता यता पनि छ भनेर भनिन्छ नि, यो कतिको सत्य हो?
छ यो कस्तो छ भन्दाखेरि उनीहरू कहिले कहिले आउने कहिले कहिले नआउने होइन के, अनि कहिले कहिले घुसपेट गर्ने कहिले कहिले घुसपेट नगर्ने होइन। उनीहरू त सबै आफ्ना स्वार्थसहित नेपालमा बसेका छन् नि त। उनीहरूको आफ्नै त्यहाँभित्र संयन्त्र विकास भएको छ, आफ्नै इन्स्टिट्युसन छन्। भनेपछि जसरी नेपालको कर्मचारी तन्त्र चलिरहेछ, उनीहरूले यो नेपालभित्र आफ्नो स्वार्थलाई संरक्षण गर्न लागि बनाएको त्यो संयन्त्र पनि त सधैँ चलिरहेको हुन्छ नि त। भनेपछि शान्तिपूर्ण अवस्थामा त्यो अलि स्थिर हुन्छ। अब जब एउटा परिवर्तनको खालको यस्तो टेन्सन हुन्छ त्यो एक्टिभेट हुन्छ। त्यो कहाँ गर्यो के गर्यो इत्यादि भन्न सकिँदैन, तर यो एकुरेट गरेर भन्न सकिँदैन। तर हेर्नुहोस् न कति एनजिओ छन्, कति आइएनजिओ छन्। एनजिओले त कम्तीमा ऊ यहीँको मान्छे हो, देशै मरोस् त नभन्ला। एनजिओ त यहाँ आएर काम गर्दाखेरि उसको केही न केही स्वार्थले नै आएको छ। ऊ आइएनजिओ ऊ त त्यही स्वार्थले नै आएको छ।
आइएनजिओ
भन्दाखेरि म भारतमा गएर काम गर्छु भने म भारतमा गएर पढाउँछु भने भनौँ न, अनि भारतमा पनि कलेज छ, नेपालमा पनि कलेज छ। म नेपालमै त्यो स्तरको पढाएर बस्दा हुन्छ भने म भारत किन जान्छु? भनेको मतलब भारत जानुपर्ने मेरो केही स्वार्थ छ, या त छोराछोरीलाई निःशुल्क पढाउनु छ भनेपछि त्यो कुराले हेर्नुपर्ने कुरो के भने त्यो खालको संस्था नेपालमा आउँदा उसले होला आलुको कुरो गर्ला, बाँसको कुरो गर्ला, इत्यादि कुरा त गर्ला, तर उसको केही न केही त्यसबाट कमाउने स्वार्थ छ। जसरी व्यापारीले कमाउँछ, जसरी अरू व्यवसायीले कमाउँछ भन्दाखेरि त्यो संयन्त्र एक्टिभ हुन्छ। त्यो संयन्त्र एक्टिभ हुन्छ भन्ने कुरामा लडाइँ गरेर साध्य हुँदैन, त्यो रोक्न पनि सकिँदैन। रोक्ने गर्ने चाहिँ के हो भने त्यो एक्टिभ हुँदा पनि नहुँदा पनि त्यसले असर नपार्ने आफ्नो राष्ट्रिय सुरक्षा बनाउने हो। त्यो बडा राम्रो कुरो भन्छ नि यो कम्प्युटरमा एउटा फायरवाल बनाउने। तपाईँ ह्याकर रोक्न सक्नुहुन्न, तपाईँ भाइरस रोक्न सक्नुहुन्न, तर त्यो भाइरस रोक्ने र त्यो ह्याकर रोक्नको लागि तपाईँले के बनाउनु भयो? फायरवाल बनाउनु भयो। तपाईँको भू राजनीतिलाई असर गर्न नसक्ने फायरवाल बनाउनुहोस् न। त्यसका लागि नेपाली दिमाग प्रयोग गर्नुपर्छ, जसको पृथ्वीनारायण शाहले आजभन्दा 250 वर्ष अगाडि भनेका छन्, विदेशीलाई व्यापार नदेऊ, आफ्नो आफू स्वनिर्भर बन, जाई कटक नगर, झिकी कटक गर, डिफेन्सिभ पोलिसी बनाऊ, माथिल्लो र तल्लो देशलाई ब्यालेन्स गर, काम गर्दाखेरि हामी एउटा तरुल जस्तो छौँ भन्ने मानसिकताबाट आफूलाई जोगाऊ। यहाँ चाहिँ के भने बाहिरका मान्छेहरूलाई आएर चाहिँ यो के भन्छ नाच गान इत्यादि गर्ने कुराहरू नदेऊ, उनीहरूले चाहिँ समाजलाई संस्कृतिलाई बिगार्छन्। सारा कुरो त भनेको छ नि, त्यसलाई जस्ताको तस्तै लागू गर्न नसकिएला। पहिलाको भोटे साँचो हुन्थ्यो नि, अहिलेको साँचो र भोटे साँचो, साँचो त साँचो हो नि त, त्यो साँचो पनि त्यसैका लागि बनाएको, अहिलेको त्यो ठ्याकठ्याक नम्बर घुमाउने साँचो पनि बन्दै गर्न बनाएको। साँचो अहिलेको हुनु पर्ला, तर हामीलाई त एउटा सिद्धान्त त दिइसकेको छ भन्दाखेरि हामीले नै फायरवाल बनाउने हो। फायरवाल बनाउन राजनीतिक पार्टीभित्रका गठबन्धन, स्वार्थ, मन्त्री हुने र मन्त्रीका लागि चुनाव जित्ने र राजनीतिलाई व्यवसाय बन्ने अहिले प्रतिनिधि सभाभित्रका र अनेक ठाउँमा सांसद र तल नगरपालिकासम्म बसेका मान्छेहरूको राष्ट्र होइन, आफूलाई हेर्ने प्रवृत्तिको कारणले देश आज यो ठाउँमा पुग्यो। त्यसकारण भू राजनीतिको समस्या हाम्रो भूगोल होइन, भू राजनीति छ, हाम्रो समस्या हाम्रा देशका नेताले देश र जनतालाई नहेर्ने कुरा चाहिँ हो।
हस्, यहाँलाई धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता, अन्तर्राष्ट्रिय कानुनका जानकार प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला। विशेष गरेर हिजोको घटना र त्यसपछिको अबको स्थिति के हुनुपर्छ, कसरी अगाडि बढ्दाखेरि समस्या समाधान हुन्छ र आम नेपालीको, युवाको, विद्यार्थीहरूको चाहना परिपूर्ति हुन्छ र देश अगाडि बढ्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर HD। नमस्कार।